आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेको छु। हजुर, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। आज मिति 2081 साल बैशाख महिनाको 27 गते बिहीबार, तदनुसार 9 मे 2024। हजुर, आज जन्मदिन पर्नुभएका यहाँहरू सम्पूर्णमा जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। आज हामीले ग्रहफल त लिएर आएका छौँ, यसको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आएका छौँ। जस अन्तर्गत तपाईँले होटल खोलिरहनु भएको छ, होटल व्यवसाय गरिरहनु भएको छ भने होटलमा कुन साइडमा कस्तो कलर लगाउँदाखेरि अझै व्यवसाय राम्रो भएर जान्छ, यो सन्दर्भमा कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। गुरुदेव, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। त्यस कारणले ज्योतिष शास्त्रलाई हामीले भन्दै आइरहेका छौँ, उच्च शास्त्र हो, शिर शास्त्र र ज्योतिष शास्त्रबाट नै हाम्रो मानव जीवनमा एउटा उच्च किसिमको फल प्राप्त गर्न सकिन्छ भन्दै आजको सूर्योदय बिहान 5:21 र सूर्यास्त 6:42 हुनेछ। वृष राशिमा चन्द्रमा, तिथि प्रतिपदा, कृतिका नक्षत्र, शोभन योग, बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन कार्यमा हल्का हल्का अर्थबाधा हुने दिन छ। परिवारमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ देखिन्छ। पठन पाठनमा रुचि बढ्नेछ। आफन्तको सहयोग लिएर कार्य गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा सामान्य बाधा छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। जीवन सङ्गिनीसँग विचारमा सामान्य मतान्तर हुने योग छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन सामान्य चर्मरोग देखा पर्न सक्नेछ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। अध्ययनमा सफलता मिल्नेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। अर्थ प्राप्त हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारमा कम फल प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगतिमा सामान्य ढिला हुनेछ। विद्यार्थीहरूका लागि पढाइ मध्यम रहेको छ। यात्रामा केही फल प्राप्त छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। हल्का उदर रोग देखा पर्न सक्छ। दाम्पत्य जीवनमा उत्साहित हुने दिन छ। धार्मिक विचार बढ्ने देखिन्छ। प्रेमिकाहरू सफल हुन सक्नेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। हल्का कर्णरोग देखा पर्न सक्छ। वाणी सफल हुने योग छ। रोजगारीको अवसर मिल्ने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा होसपूर्वक गर्नुहोला। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो होला। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। परिवारमा अर्थ आर्जन हुने समय छ। स्वदेश भ्रमणको योग छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो हुनेछ। राजनीतिमा सामान्य मतान्तर हुन सक्ने हुँदा टाढै रहनुहोला। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुहोला। पढाइमा सफलता मिल्नेछ। रोजगारीको क्षेत्रमा दिन राम्रो छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा थोरै बाधा आउनेछ। केही धन आउने योग छ। सामान्य नेत्र रोग देखिन सक्छ। विद्यार्थीहरूलाई पढाइमा राम्रो छ।
विलासी कार्य र यात्रामा विचार पुर्याउनुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। आँखामा सामान्य कष्ट देखा पर्न सक्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु नै बेस हुन्छ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन छ। सामाजिक कार्यमा सम्मान मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। साथीभाइसँगको रमाइलो भेटघाट हुनेछ। पराक्रमका साथ कार्य गर्नु पर्नेछ। व्यापार व्यवसायमा फल प्राप्तिमा हल्का बाधा छ। पढाइमा कार्यसिद्धि हुने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा हामीसँग रहेको छ होटलको वास्तु। होटलको वास्तु र कुन ठाउँमा चाहिँ कसरी त्यहाँ चाहिँ व्यवस्थापन गर्ने र कुन क्षेत्रमा चाहिँ कसरी त्यहाँका चाहिँ सजावट गर्ने भन्ने विषय रहेको छ। भोजन बनाउने तथा खाना बनाउने कक्ष, खेल सम्बन्धी कक्ष र दिनमा बस्ने कक्ष र बैठक कोठामा चाहिँ रातो रङ लगाउनु पर्दछ। रङ सम्बन्धीको पनि कुरो यहाँ छ। र होटलको शयन कक्ष, लबी र एवं मानसिक अथवा मनोरञ्जनात्मक कक्षमा गुलाबी रङ लगाउनु पर्दछ। त्यसले गर्दा होटलका पाहुनालाई सदैव आनन्द, शान्ति, समृद्धि दिने हुन्छ। भोजन कक्ष, अध्ययन कक्ष, भगवान कक्ष आदिमा पहेँलो रङ लगाउनु पर्दछ र रातो मिश्रित रङ पनि लगाउन सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। हजुर, कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि शुभ यात्रा भन्न चाहन्छौँ र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।